साथीहरू, अहिले चाहिँ हामी धनगढीमा खाली हुँदैछ होइन गाडी। अब दुई ट्रिपको चाहिँ कति बच्यो भनेर यहाँ मैले सर्टमा हिसाब बनाएको छु होइन। यो अरुण खोलाको ट्रिप भयो, यो नेपालगञ्जको ट्रिप होइन। कति बच्यो दुईवटा ट्रिपमा अपडाउन गर्दाखेरि भनेर म यो भिडियो मार्फत भन्न गइरहेको छु होइन। ओ भाइ साहब, अहिले चाहिँ हामी खाली गर्ने ठाउँमा पुगिसकेका छौँ है। पुरा बारिसको टाइम छ होइन, यस्तो जुगाड गरेर यहाँ खाली हुँदैछ हाम्रो। सो गाइज, अहिले चाहिँ हामी पलवानपुरमा छौँ होइन। यहाँनिर धारा हो, मस्त यहाँनिर नुहाइयो होइन। दिउँसोको 2 बजिरहेको छ। हामीले गाडी हिजो काँटा भएन थाहै छ होइन। अनि त्यसपछि बिहानै म 9 बजी गएर काँटा गरेर बिल चाहिँ बनिसकेको थियो होइन। सर र यहाँनिर झलारीमा खाना खाएर अहिले चाहिँ यहाँ पुगेको छ। अनि यहाँनिर नुहाइधुवाइ गरेर अब गाडीको हल्का वासिङ गरेर हिँड्नुपर्ने हुन्छ होइन। सो फाइनली खाना चाहिँ पाकिसकेको छ होइन। आज साग र मासु खाइने भयो होइन। सलाद पनि रेडी छ होइन। यता टक्क यहाँ गाडीको बनोटमा साग। मासु चाहिँ बबाल भएको छ। साथीहरू, हाम्रो गाडी चाहिँ मल लोड भएर रेडी अवस्थामा छ है। यो गोदाम हो साल्टको भैरवा। यो अफिसबाट महेन्द्रनगरको अफिसमा सरकारी गोदाममा जानको लागि लोड भइसकेको छ गाडी है। अहिले चाहिँ लगभग 6 बज्न लाग्छ होइन। बिस्तारै बिस्तारै अगाडि बढिन्छ। सो भिडियोलाई चाहिँ यहीँबाट कन्टिन्यू गरौँ है त। 2 दिनको बसाइपछि आज शनिबार हो। यहाँ नआएको थियो, उहाँ हो। गाडी लोड भएर अब हिँड्न लाग्यो है। अब माल केही पनि थिएन, अरू सबै त्यस्तै छ होइन, बसी बसाइ नै छ। सो फिलहाल चाहिँ हामीलाई यो मिल्यो, अब हिँड्नुपर्ने हुन्छ। गाइज, मस्त यहाँनिर नुहाइधुवाइ गरियो होइन। अब चट्ट फ्रेस भएर हिँड्नुपर्ने हुन्छ। बुद्ध चोक गाइज है। अब यहाँदेखि हामी पश्चिमतिर लाग्नेछौँ, तौली हावा रोड भएर है। गाइज, लुम्बिनीको एयरपोर्ट है, भैरवाको इन्टरनेसनल नयाँ एयरपोर्ट। गाइज, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ कोहलपुर पुगियो है।
पानीको बर्सात भइरहेको छ यहाँ अब पुरै है, बाटोभरि रातभरि पानी, ननस्टप हिँडेका थियौँ। त्यहाँ खाना खाइयो होइन, मुसलधारे पानी थियो बाटोमा। 2-3 घन्टा सुतेर अहिले चाहिँ 7 बजिरहेको छ कोहलपुरमा। अब यहाँदेखि 5-6 घन्टाहरू लाग्छ होइन हामीलाई महेन्द्रनगर पुग्नको लागि। हेरौँ 1-2 बजेतिर पुग्यो भने पनि खाली भइहाल्छ गाडी होइन। ओ भाइ साहब, यहाँ देखो भैया, पुरा हेर्नुहोस् है साथीहरू, मसलधारे, यो धारे पुरै मसलधारे खाल्टाखुल्टी भरिएर है साफ छ। ओ भाइ साहब, अहिले चाहिँ हामी खाली गर्ने ठाउँमा पुगिसकेका छौँ है। पुरा बारिसको टाइम छ होइन, यस्तो जुगाड गरेर यहाँ खाली हुँदैछ हाम्रो। 3:30 बजिरहेको छ होइन, लगभग लास्ट छल्ली बाँकी छ अब। यहाँनिर गाडी खाली गरेर होइन फेरि म लोडमा गाडी लगाएर घर जान्छु होइन। अनि भोलि हाम्रो फेरि नेपालगञ्जको ट्रिप छ। अब पानीले चाहिँ जे होस् बाटोभरि छोडेन है, नन स्टप आइरहेको छ है। अब सुत्या पनि छैन। साथीहरू, गाडी 2-3 दिन रह्यो होइन त्यहाँ पानी परेर। अनि हिजो पनि लोड भइसकेको थियो तर काँटा भएन होइन, यहाँ काँटामा पानी भरिरहेको थियो, त्यही भएर चाहिँ अब अहिले काँटा भएर। सो गाइज, अहिले चाहिँ हामी पहलवानपुरमा छौँ होइन। यहाँनिर धारा हो मस्त, यहाँनिर नुहाइयो होइन। दिउँसोको 2 बजिरहेको छ। हामीले गाडी हिजो काँटा भएन थाहै छ होइन। अनि त्यसपछि बिहानै म 9 बजी गएर काँटा गरेर बिल चाहिँ बनिसकेको थियो होइन। अनि सर र यहाँनिर झलारीमा खाना खाएर अहिले चाहिँ यहाँ पुगेको छ। अनि यहाँनिर नुहाइधुवाइ गरेर अब गाडीको हल्का वासिङ गरेर हिँड्नुपर्ने हुन्छ होइन। यस्तो जङ्गल हो होइन, यहाँनिर चाहिँ अटोमेटिक पानीवाला धारा आउँछ होइन। ल फटाफट चाहिँ सुकिदियो अर्कोमा। ओ भाइ साहब, ल ल पानी हाल, पानी हाल, पानी हाल, सुकिदियो। यसरी धुनुपर्ने हुन्छ होइन, सिसा चाहिँ टक्क लगाएर। यात्रा हाम्रो नेपालगञ्जको लागि छ है। अब यहाँनिर गाडी वास गरेर टक्क हिँडिन्छ बिन्दास तरिकाले होइन। अब आज चाहिँ पुगिँदैन, मतलब खाली हुँदैन होइन, साँझसम्म चाहिँ पुगिन्छ।
अच्छा।
ल त है गाइज, हामी चाहिँ चिसापानीबाट हिँडिसक्यौँ है।
क्या बवाल खुलेको छ है साँझ पर्दाखेरि। अघि चाहिँ पानी परेको थियो। ओ भाइ साहब, क्या बात है। फुत्केर गयो यो उमेर नि, ढाकाले ढाकेर राख, आफैमा लाग्यो के जवानी भरको लाग्यो। So guys, hello and good morning, सबैजनालाई स्वागत छ। अहिले चाहिँ हामी त्यो त्रिशक्ति सिमेन्ट फ्याक्ट्रीमा छौँ होइन। हिजो हामीले कबाड खाली गरेर एक दिन यहीँ बसियो होइन। अब यहाँनिर चाहिँ लोड गर्न भनेर आएका छौँ धनगढीको लागि। साथीहरू, गाडी लोड गरेर हामी चाहिँ निस्किसकेका छौँ अहिले धनगढीतिर है। त्यहाँनिर लोड फटाफट भइहाल्यो, बिल पनि बनेर रेडी थियो, टक्क तिरपाल पनि लगाएकै थियो होइन। झ्यापझुप काटा गरेर बिल समातेर हामी चाहिँ अहिले लगभग बाँसगढी पुग्न लाग्छौँ होइन। अब आज त खै मुस्किल छ खाली हुन होइन, अब भोलि बिहान नै हुन्छ गाडी खाली। सो ठिकै छ, अब बिस्तार बिस्तार अगाडि बढिँदैछ। यतातिर हल्का घाम पनि लागेको जस्तो महसुस भइरहेछ होइन, बादल पनि लागिरहेछ लाग्न त। यो चाहिँ भैरहवाबाट मल ल्याएको गाडी हो है, हाम्रो अस्तिको चलानी पठाउनु थियो। सो फाइनली यो गाडीमा पठाइयो होइन। ओ भाइ साहब, पानी लाग्यो है गाइज। अहिले चाहिँ हामी यहाँ कतर्निया चेकपोस्टनिर पुग्न लागेका छौँ होइन। यहाँनिर ओ भाइ साहब, जाम लग गया भाइ। फाइनली चेकपोस्टमा पुगियो है। वेदर चाहिँ क्या बवाल भएको छ कि, ल हेर्नुहोस्। माथि कुहिरो होइन, तल पहाड, माथि कुहिरो पहाड। वाउ, क्या चिल पाराको मौसम भएको छ। गाइज, हामी चाहिँ अहिले यो स्याउले बजार भन्छ होइन, यहाँनिर अब अत्तरिया पुग्न लगभग 8-9 किलोमिटर बाँकी छ। त्योभन्दा यतातिर हामी पूर्व रोडमा छौँ होइन। यहाँनिर लक्ष्मी आइल स्टोर पेट्रोल पम्प छ होइन। यहाँनिर रोकेर चाहिँ हामी खाना पकाउँदैछौँ आज बाहिरनिर होइन। त्यहाँको ढक्कन खोल। खानामा चाहिँ आज उयो भात पाकेको छ होइन। आज मासु बन्दैछ यहाँ। धेरैजनाले चाहिँ मासु बनाएको भिडियो खै त अहिले खानुहुन्न क्या हो मासु भने जस्तो हो है। त्यही भएर चाहिँ आज ल्या मसला डब्बा मासुको भिडियो बन्दैछ होइन। अहिले चाहिँ लगभग 9 बजिसकेको छ। अनि यो रायो पनि छ अलिकति होइन, यो लास्टमा चाहिँ माथिबाट हालिदिनेछौँ। उठा त यो मसला डब्बा, यसलाई यसमा हाल्नेछौँ हामी नुन, सर्वप्रथम नुन, त्यसपछि हल्दी, त्यसपछि हाल्नेछौँ खुर्सानी, त्यसपछि जिरा पाउडर, धनियाँ पाउडर, यो चिकन मसला होइन, यस्तो टाइपले हाल्नेछौँ। ल
यो
के भयो,
न
टेक टेक यो मसला लगभग पाकिसकेको छ होइन। मासु चाहिँ मसला हालियो यसमा। त्यो चाहिँ पोर्क करी हो है बनिरहेको चाहिँ। यो पानी हाल्छ थोडा। अब यो पानी हालेर यो सागलाई पनि हालिदिनेछौँ। ल उगर टेक। ल यसलाई यत्तिकै छोपिदिनेछौँ, पुस्दै यो ढकनी। ल ढाक यसलाई, इसो ढाक। पाक। मासु चाहिँ बबाल भएको छ है। धनियाँ पनि छ, काटेर राख। अब यहाँ तरकारी पाक्दैछ, भात पाकिसकेको छ होइन। निम्बुलै होला, निम्बुलै काट। सो फाइनली खाना चाहिँ पाकिसकेको छ होइन। अब गइरहेका छौँ भात हाल्न। त्यति बेलासम्म सेलाउँछ होइन। बास यो पनि पाकिसकेको छ होइन। ग्यास चाहिँ बन्द गरिसकेँ। ओ भाइ साहब, साथीहरू आज साग र मासु खाइने भयो हैन। ठुल्ठुला पिस खाला चाहिँ। उभिएर खानुपर्छ टक्क यहाँ राखेर है त। ल त है गाइस, यहाँ सलाद पनि रेडी छ हैन। यता टक्क यहाँ गाडीको बनटमा उभिएर खानुपर्ने हुन्छ हैन। अब यहाँ खाना खाएर चाहिँ यहीँनिर सुतिन्छ हैन। मर्निङमा चाहिँ उठेर हेर्नुहुन्छ। सो सबैजनालाई गुड नाइट। साथीहरू, गुड मर्निङ सबैजनालाई है। पुरा धनगढीतर्फ जाँदैछ अथरिया भन्दा हैन। यहाँ पुरा हेर्नुहोस् बाटोको मौसम यस्तो बवाल पानी पर्ने हो कि भने जस्तो भएको छ है वेदर चाहिँ। ओ भाइ साहब क्या बताए, देखो भैया पूरा कालो। ये देखो भाई गेटा मेडिकल कलेज। ओ भाई साहब क्या नजारा है भाई, देखो देखो क्या कुल चिल वाला मौसम भएको छ। साथीहरू अहिले चाहिँ हामी यो भाटभटेनी, धनगढी भाटभटेनी नजिक छौँ। यहाँ चाहिँ 8 बज्न लाग्यो होइन। मर्निङ टाइम छ, हल्का पानी पनि परिरहेछ होइन। र पछाडि गाडी पनि खाली हुँदैछ होइन। र मैले आज पनि यो सर्टकटमा चाहिँ हिसाब बनाएको छु होइन। यो अरुण खोला ट्रिप प्लस यो नेपालगञ्जको ट्रिपमा चाहिँ हाम्रो दुई ट्रिप गरेर होइन टोटल कति हजार बच्यो त भनेर चाहिँ मैले यहाँ भन्न गइरहेको छु होइन। यो महेन्द्रनगरदेखि अरुण खोला अनि अरुण भैरवा फर्केर खाली खाली होइन, भैरवाबाट मल लिएर महेन्द्रनगर आएको ट्रिपको यो हो होइन। यो माथिको हिसाब हो होइन। जाँदाखेरि भाडा 31,000 हो होइन। जाँदाखेरि भाडा कम भए पनि जो 5 टन मात्रै माल थियो कि होइन, अनि यो भयो। अनि आउँदाखेरि भाडा हाम्रो 65,000 भयो होइन। टोटल 96,000 हुन्छ होइन। अनि डिजल चाहिँ हाम्रो यो अरुण खोला ट्रिपको है, जाँदा आउँदा गरेर 300 लिटर डिजल खायो होइन, गरेर 46,500 हुन्छ 155को दरले होइन। अनि बाटो खर्च 10,000 भइहाल्यो। अब डाला खर्च, खाना खर्च, पुलिस खर्च सबै जोड्नुपर्ने हुन्छ होइन। यो जोडेर प्लस 56,500 खर्च हुन्छ होइन। अनि आम्दानी हाम्रो यहाँ 96,000 छ। यो 96,000मा 56,500 घटाउँदाखेरि 39,500 बचत हुन्छ अरुण खोलाको ट्रिपमा होइन। त्यसपछि यहाँ नेपाल महेन्द्रनगर खाली गर्ने बित्तिकै हाम्रो लोड भएको थियो नेपालगञ्जको कबाड होइन। भाडा हो 20,000 होइन। जाँदाखेरि 20,000 भयो नेपालगञ्ज, आउँदाखेरि धनगढी हो 25,000 भाडा। अब केही पनि मिलेन माल होइन, गरेर यही हालेर आएको। अनि गरेर 45,000 हुन्छ होइन। त्यसपछि चाहिँ अब डिजल चाहिँ 135 लिटर होइन, जाँदाखेरि 9,000को हालेको, आउँदाखेरि 12, 135 लिटर इन्टु 155 हान्नु होला, यति आउँछ होइन। 21,000को डिजल भइहाल्यो। त्यसपछि बाटो खर्च हाम्रो लगभग 5-6, 6,000 लेखेको छु मैले, त्यति 6-7 हजार भइहाल्छ कि खर्च होइन। अब एक दुई दिन बसिन्छ यहाँ, टाइम लाग्यो नि त। अनि जाँदा आउँदा भाडा, आफ्नो खाना खर्च, नास्ता खर्च गरेर यो छ होइन, गरेर 27,000 खर्च आयो नेपालगञ्ज ट्रिपमा अपडाउनको है यो। अनि आम्दानी 45,000मा 27,000 घटाएर 18,000 यो बचत है, 18 यो। अनि 39,500 लगभग 57-58 हजारको हिसाब आएको छ यो दुई ट्रिपमा है त। यो अपडाउन ट्रिपको अरुण खोला यो हो, अनि नेपालगञ्ज अपडाउन ट्रिपको यो है। दुईवटा ट्रिप लागेर लगभग 60,000 जति बचत देखेको छ होइन। अब।
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब ठ्याक्कै हिसाब नहोला होइन, नास्ताको दायाँ बायाँ होइन, अब 2-4 हजार तलमाथि हुनसक्छ होइन, यही एभरेजमा हो। अब यो महिना चाहिँ मेरो 4 ट्रिप लाग्यो होइन। फर्स्ट ट्रिप नेपालगञ्ज खाली गरेर हामी चनौडा गएको थियौँ, त्यसपछि त्यहाँबाट भैरवा गयौँ होइन श्री स्टिलमा, त्यसपछि अरुण खोला, त्यसपछि यो नेपालगञ्ज ट्रिप लागेर लगभग हाम्रो 4 ट्रिप कम्प्लिट भएको छ यो महिनामा। सो यस्तै छ गाडी लाइनको आम्दानीबारे है, मैले सर्टकटमा बताइदिएको, धेरै साथीहरूको गुनासो पनि थियो होइन। र अब यहाँ खाली हुँदैछ गाडी, यो गाडी खाली भएर होइन टक्क हामी चाहिँ घरतिर जाँदैछौँ। र यो असाढ मसान्तको आज 29 गते हो होइन, यो महिना क्लोजिङ हुन्छ। अब यो महिना गाडी लोड पनि हुँदैन होइन, अब सिधै साउनमा हुन्छ लोड। सो सबैजना जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त रहनुहोस् र नवीन भ्लग च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। म आगामी दिनहरूमा पनि एकदमै यस्तै जानकारीमूलक भिडियोहरू ल्याउने नै छु होइन। सो नवीन भाइलाई पनि सपोर्ट गर्नुहोला है त। Thank you so much, tata and bye bye.